हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली भ्लगमा। आज पनि म भ्लग बनाउन यतातिर आइसकेको छु साथीहरू। हेर्न सक्नुहुन्छ यस्तो दामी ठाउँ छ है, हेर्नु। यहाँको होटलहरू चाहिँ सानो सानो हुन्छ है, तर एकदम स्ट्यान्डर्ड हुन्छ क्या, हेर्नु एकदम सजाएको है। यो चाहिँ अङ्गुरको बोर्ड हो, हेर्नु त कस्तो दामी सजाएको छ। यो भित्र होटल छ छुट्टै है, यो यतातिर बस्ने ठाउँ। बुढी आमा यहाँ बच्चा डुलाउँदैछ। यो भित्र हेर्नु कस्तो राम्रो घर होटल यार, दामी छ, रमाइलो छ, रमाइलो ठाउँ छ यार, रमाइलो। ब्ल्याक सी सँगसँगै यस्तो रमाइलो रमाइलो होटलहरू छ है। अनि आजको भिडियोमा चाहिँ म के भन्न चाहन्छु भने साथीहरू है, किनकि धेरैजना नेपाली साथीहरूले रोमानिया छोडिसके यार, रोमानिया छोड्यो है, कुनै जर्मनीतिर, कुनै फ्रान्सतिर, कुनै इटलीतिर, कुनै स्पेनतिर पुग्यो है। आफ्नै आफूसँगै काम गरेको पुरानो साथीहरूले रोमानिया छोडेर कता कता पुगिसक्यो, आफू यतातिरै छ अहिलेसम्म है। यो ब्ल्याक सीको वरिपरि भिडियो बनाउँदै हिँडिरहेको छ अहिलेसम्म। तैपनि केही छैन साथीहरू, आफू जहाँ बस्छ जहाँ हुन्छ त्यतै रमाउनु पर्छ होइन, दुखी चाहिँ हुनुहुन्न। जे भए पनि साथीहरू अब राम्रै ठाउँमा पुग्यो भनौँ न। उतातिर गइसकेछ साथीहरू है, रोमानिया छोडेर गइसक्यो, तर गुनासो चाहिँ गुनासो गरिरहेछ साथीहरूले है, रोमानिया जस्तो चाहिँ छैन रहेछ यो ठाउँमा भनेर भनिरहेछ। किनकि अब यहाँ त अब सबै खानेकुरा, खानादेखि खाना, बस्न सबै कम्पनीले दिएको हुन्छ है सबै। त्यहाँ गइसकेपछि त अब खाना, बस्न, लाउन, पानीको बिल, बत्तीको बिल सबै आफूले पे गर्नु पर्दाखेरि त गाह्रो हुन्छ नि। यहाँ पो अब साहुले सबै कुराहरू साहुले बेहोर्छ, यहाँ त मोज छ। अब त्यहाँ गइसकेपछि अब सबै आफूले गर्नु पर्यो होइन, सबै आफ्नो टाउकोमा हुन्छ। त्यही भएर चाहिँ साथीहरू तपाईँहरू पनि यदि जाँदै हुनुहुन्छ भने ऊ गरेर मात्रै, विचार पुऱ्याएर मात्रै जानु होला भन्न चाहन्छु। किनकि उतातिर गएपछि सोचेको जस्तो रमाइलो छैन भनौँ न। यहाँ त अब उतातिर गइसकेको साथीहरूले पनि कतिपय साथीहरूले यहीँ रोमानिया मिस गरिरहेको छ क्या, अझै रोमानियामा जस्तो मौज चाहिँ छैन हौ यो ठाउँमा, सबै आफूले बेहोर्नुपर्छ भनेर भन्दो रहेछ साथीहरूले है। गुनासो त गुनासो गर्छ, तर अलिकति कमाइको हिसाबले अलिकति डिफ्रेन्ट पर्छ है, यहाँभन्दा अलिकति धेरै कमाइ हुन्छ त्यतातिर। त्यही हो, कमाइ हुनेको अनुसारले फेरि अब सबै कुरा आफूले पे गर्नुपर्छ। त्यही हो, अलिकति अब धेर थोर होला होइन, त्यस्तै हो साथीहरू। यदि समय मिल्यो भने हामी पनि पछि पछि गइन्छ होला, हेरौँ, हेर्दै जाउँ है। तर सोचेको जस्तो सजिलो चाहिँ छैन अरू देशमा, जहाँ गए नि दुःख गर्ने नै हो होइन, काम गर्नै पर्छ। किनकि यहाँ चाहिँ मरिमरि दुःख हुने, उता गएर चाहिँ एकदम सुख हुने त्यस्तो हुँदैन। किनकि यहाँ जस्तो दुःख गर्छ त्यहाँ पनि त्यस्तै दुःख गर्नुपर्छ साथीहरू। मेरो विचारमा चाहिँ, मेरो सोचाइमा चाहिँ म के भन्न चाहन्छु भने साथीहरूलाई है, यदि तपाईँहरूलाई यहीँ रोमानियामा राम्रो कमाइ भइरहेको छ भने चाहिँ, राम्रो कम्पनी राम्रो कमाइ भइरहेको छ भने चाहिँ तपाईँहरू अर्को ठाउँ नजाँदा नि हुन्छ, मेरो सल्लाह सुझाव चाहिँ। बाँकी त आफ्नो विचार हो होइन। त्यही भएर म पनि अहिलेसम्म यतैतिर छु साथीहरू, ब्ल्याक सीको वरिपरि। केही गरी अब साथीहरूले उतातिर बोलायो भने म पनि पछि पछि अब लाग्न सक्छ, तर अहिले चाहिँ केही सुरसार छैन, जाने प्लान केही पनि छैन। अब केही गरी बोलायो भने जानु पर्ला। त्यही हो साथी हो, पुग्यो साथीहरू।
रोमानियाबाट अर्को सेन्जेन कन्ट्रीतिर। जे होस्, अहिले सेन्जेन टु सेन्जेन ट्राभल गर्न चाहिँ एकदम सजिलो छ साथीहरू। टिकट पनि एकदम सस्तो छ, 400-500 लेमा वान वे टिकट पाइहाल्छ, आनन्दले जान मिल्छ साथीहरू। ढुक्कले आएर अहिले त पैसा मात्रै भयो भने अहिलेको अहिले टिकट काटेर घुम्न जान पनि मिल्छ। त्यस्तो छ अहिले सिस्टम है। रोमानियामा पनि धेरै राम्रो भइसकेको छ पहिलाभन्दा। पहिला पो अब केही गरी अब काम राम्रो भएन भने अब के गर्ने कसो गर्ने यताउति हुन्छ। आफ्नो हातमा टिआरसी कार्ड भइसकेपछि चाहिँ बाल मतलबै भएन क्या। यदि चित्त बुझेन भने टिकट काट्यो हिँडिदियो अर्को ठाउँतिर। तर त्यो जाने गएको साथीहरू चाहिँ अहिले चाहिँ उनीहरू चाहिँ उसमा अहिले चाहिँ साथीहरूकोमा बसिरहेछ भन्दै थियो होइन। कामको खोजीतिर खोजी गर्दैछु, अब के प्रोसेस हुँदो रहेछ हेरौँ भनिरहेछ होइन। सायद भएन भने रिफ्युजीतिर गएर बस्नु पर्ला भनिरहेछ उनीहरूले चाहिँ, रिफ्युजी क्याम्पतिर। तर उनीहरूले अब के गर्छ त्यहाँ गइसकेपछि, अब नेपाली टन्नै छ यता न उता, नेपाली नेपाली भेटेपछि सल्लाह सुझाव भइहाल्छ होइन। यताउता जसरी भए नि उनीहरूले म्यानेज गरेर बसिहाल्छ नि गइसकेपछि त। मेरो चाहिँ अब पुरानो पहिलासँगै काम गरेको साथीहरू अब सब उता उतातिर पुगिसक्यो, अब यतातिर छ साथीहरू। यस्तै छ जिन्दगी है। समय मिल्यो भने फेरि भेट्नेछ हाम्रो। यस्तै छ साथीहरू, आजको भिडियो चाहिँ यस्तै है, यस्तै यस्तै छ। आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू, फेरि भोलिको भिडियोमा भेटौँला। आजको लागि यति नै भन्न चाहन्छु साथीहरू। भिडियोलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु पनि होला। हेर्नु न यहाँ सबै यो घरमा चाहिँ यो बारहरू हेर्नु त, अङ्गुरहरू यसरी फल्छ कि यहाँनिर यसरी फल्छ तर खाँदैन। यस्तो छ साथीहरू। ल आजको भिडियो यति नै है, फेरि अर्को भिडियोमा भेटौँला है त साथी। Bye bye.